मनाङ मनाङ। ओहो हो, साँचो अफ गर त। ट्रकलाई पनि यस्तो स्ट्रगल गर्नु परिरहेको छ नि जानलाई। ल ल, पास हो, pass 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 pass. Oh my god, Baahubali झरना। ओहो हो, वाटर क्रसिङ। कस्तो बवाल देखिएको छ झरना। अति नै गाह्रो छ गाइज मनाङ आउन, तर किक चाहिँ बवाल मिल्छ। ट्रक हेर्नुहोस् है, ट्रकलाई चाहिँ ठुलो कटिङ चाहिन्छ होला। फेरि गाडी ब्याक सरिरहेको छ कि के हो त। ओ लड्केला ल, ए जाला फेरि यार,
त्यहाँबाट जाने हो।
पुरा चट्टान चिरिरहेको छ कि। ओहो हो, भ्यू हेर्नु त।
त्यहाँबाट चाहिँ मनाङ सुरु भयो।
हामी त्यहाँ जाने हो,
त्यो बाटो खोला तरेर
त्यो बाटो हो त्यो। ओहो हजुर, हामी चाहिँ अहिले त्यही माथि डाँडाबाट हामी जान्छौँ।
खोलावारी चाहिँ लमजुङ भयो, खोलापारी चाहिँ मनाङ भयो।
फाइनल्ली हामी मनाङ प्रवेश गरिसक्यौँ। च्याम्चे बजार रोक्दा रोक्दा हामीलाई हुन्छ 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 ल। ओहो लास्टै बाटो चिप्लो छ त। ए ल, सैनिक जवानहरू प्राहु कुमार सिंह लामा, श्री चिन्ता बहादुर थापा, श्री श्यामबहादुर थापा र अन्य सबै व्यक्तिहरूलाई हृदयदेखि नै सम्मान र सल्युट छ। यो बाटो निर्माण उहाँहरू। एहे बाइकले किन बन्द भयो कि गाइज यस्तो लोकेसनमा आएर। ल गाइज, स्ट्रगल चाहिँ यहाँदेखि सुरु भयो। सन्देश तिमीले केही गरी खुट्टा नटेके है, यस्तो छ। मनाङ मनाङ मनाङ। ओहो हो, कोरास। रुक, कताबाट साँचो अफ गर त, पख है। ल उठाउ, ल खै छोरा त चिप्ल्यो चिप्ल्यो, बाइक चाहिँ पुरा फस्दो रहेछ। आऊ बस। बाटो चाहिँ यहाँनिर एकदम खाल्टाखुल्ली छ कि, हामी अलि अगाडि गएर भिडियो बनाउँछौँ। पुल पनि रहेछ त अगाडि, जाम आउनुहोस्। फेरि त्यहाँ रोकेको छ। ए हुन्छ। मनाङ तिहारका बेला त नआए भइगयो मनाङ। ल हेर्नुहोस्, अहिलेसम्म 15-20 ठाउँ भइसक्यो यस्तो। हामी एउटै हो दिदी। ल यहाँनिर राखिदिनु। ल गाइज, यहाँबाट पनि हामी लागिसक्यौँ। अहिलेसम्म ल 15-20 ठाउँ हामीले पैसा दिइसक्यौँ। यता पनि झर्ना रहेछ। अब कति ठाउँ दिनु के, एक ठाउँ हो दुई ठाउँ हो, 50 ठाउँ पैसा दिएर त साध्य हुँदैन नि त। ल तपाईँहरू भन्नु न आफै। अब यो भैली भन्ने कुरो बाटोमा खेल्ने कुरो होइन, मेरो विचारमा घर घरमा खेल्ने कुरा हो। अब खै के हो के हो, जे भए पनि ऊ यो तोरी बारी हो कि के बारी हो, बबाल देखिया छ। हेर्न सक्नुहुन्छ भ्यू। त्यहाँ चाहिँ हामी खै कुन ठाउँमा आयौँ थाहा भएन। बाटो चाहिँ एकदमै रिस्की छ, चिप्लो छ। बिस्तारै बिस्तारै हामी गइरहेछौँ। हेर्नु न धुलो उडेको। हामी चाहिँ अलि अगाडि जाउँ। बाइकले पनि तान्दैन क्या यार, बिचरो कति तानोस् त। सब त्यो हिमालको हिउँहरू पग्लेर बाफ बनेर हेर्नु न माथि बादल बनेको छ। हेर्नु त रोडहरू बन्दै पनि छ। केही वर्षपछि त यो सबै पक्का बनिसक्छ होला। मनाङ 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 औसम छ मनाङ चाहिँ। तर राइडरहरू यति धेरै आउनु भएको रहेछ कि अहिले यो बेला राइड गर्न कुरै नगर्नु। हेर्नु न डट बाइक, त डट बाइकमै मजा हुन्छ होला। तर आफूसँग जे छ त्यो पनि आउँछ है गाइज, आफू सन्तुष्ट भएर आउनु पऱ्यो। मसँग होन्डा हर्नेट थियो, हर्नेट लिएर आएर आएँ। यो गाउँको नाम के रहेछ? माथि हो जाने बासु?
माथि हो अरे। अब हामी उहाँकै पछि पछि लागौँ, धुलो खाए पनि। टच गरिहाल्यो नि। भ्यू हेर्नु न, भ्यू। ओहो हो हो,
त्यहाँ फोटो खिच्नु
झरना। ओहो माथि त हेर्नु त, कडा छ त झरना त। वाह, कस्तो आएको छ क्या फोर्सले, सब माथि यो हिउँ पग्लेर आएको होला, न त पानी माथि कहाँ हुन्छ र, त्यो हिउँै पग्लेर आउने त हो। कडा छ त भ्यू, बहुत किक मिल्छ हेर्नु न बाटो।
होटल के
कन्स्ट्रक्सन रोड स्पिड लिमिट 15 अरे। के गर्नुपर्छ यहाँ?
वायरिङ इलेक्ट्रिक सर्ट
ए कहाँ लाग्छ त इलेक्ट्रिक सक? बिजुलीदेखि होसियार, बिजुलीदेखि कता होसियार हुने हामी पासुवा?
सुरुङ
कहाँ रे?
भित्रभित्र सुरुङ खोला छ र यो सुरुङ हो कि बन्दैछ यहाँभित्र।
ए ए त्यही त, होसियार पनि कहिले नछुने चिजमा ठाउँमा पिसा फेरेर आएर फेरि थ्री इडियटमा कसरी करेन्ट लाग्छ, त्यस्तै करेन्ट लाग्यो भने त सकिएको त यार। ओ my God. ल गाइज, फेरि यहाँ अहिलेसम्म 20-25 ठाउँ भइसक्यो होला हेर्नु।
घर कहाँ हो?
हाम्रो घर ऊ माथि हो। ऊ डाँडो देखायो नि त्यहाँतिरै हो।
प्रभुले तिनीहरूलाई पनि आशिष दिउन् पर्दैन।
भएकोभरि पैसाभरि तलै दिएर सक्यौँ कि हामीलाई के थाहा भयो र। यति माथि पनि यो के अरे यो उ गर्नुपर्छ दिनुपर्छ, सबै ठाउँमा मान्छेहरू होलान् भन्ने हामीले सोचेन नि त। त्यही भएको हुनाले पैसा हामीले अब उ गरेर आइहाल्यौँ, तलै भएको पैसाबाट दिएर आइहाल्यौँ। खुल्ला त छैन नि त अब दिनलाई। अब 10-20 रुपियाँ दियो मान्दैनन्, आफूलाई पनि अप्ठ्यारो लिनेलाई पनि अप्ठ्यारो। तर यो त अति हुन त यहाँ गाउँहरू पातलो भएर पनि होला, रोड रोडमा अब यात्रुहरूलाई रोकेर अब त्यो उठ लिने त्यो हामी एकदम ठिक हो। तर हामीलाई के हो भने हामी यता आउँदा चाहिँ थाहा हुँदैन कि यस्तो, जस्तो हामी फर्स्ट टाइमै मलाई थाहा थिएन, न त अलरेडी थाहा पाएको भए चाहिँ अब हाम्रो भ्लगहरू हेरेर चाहिँ कतिले थाहा पाउनु भयो भने चाहिँ अब खुल्ला पैसा लिएर आएर आउनु होला तिहारमा आउँदा, होइन? नथाहा पाएकोलाई के हुन्छ भने खुल्ला पैसा हुँदैन, अनि एक्कासी यसरी रोक्दा अब अक्क न बक्क कि दिनेलाई पनि थोरै दिए जस्तो, लिनेलाई पनि थोरै लिए जस्तो हुन्छ, कसैको पनि चित्त बुझ्दैन। यो चाहिँ नराम्रो हो गाइज। हजुरहरूलाई के कस्तो लाग्छ फलो गरेर आउनु होला। अब चाहिँ हामी ठाडै उकालो चढ्दैछौँ। यहाँ हेर्नु न, यहाँदेखिको भ्यू कस्तो डेन्जर देखाएको छ। माथि माथि पनि गाउँ रहेछ, यहाँ एउटा झरना पनि छ, पावर हाउस चाहिँ थुप्रै रहेछ कि यता आउँदाखेरि। र जानु चाहिँ हिँड्नु, पास भाइ हिँड्नु।
त्यही भन्ने थियो घर के तिनीहरूको घर
हँ के भयो र त्यहाँ होइन खस्ला जस्तो कि ठाडै उकालो छ, सर्लक्क जान जान पास भाइ हामी हेर्नु, यस्तो ठाडो उकालो छ कि हेर्नु न। र हामी जाने यतै हो, माथि माथि घरहरू बनिएको छ, कसरी बन्यो होला, कसरी त्यहाँ जानुहुन्छ होला मान्छेहरू। जाम सन्देश, ठाडो उकालो छ यहाँ, यहीँनिर हामी उकालोनिर रोकेछौँ, बिस्तारै जाऊँ। अब त हाइट पनि बढ्दैछ र श्वास प्रश्वासमा पनि प्रब्लम हुनसक्छ, त्यही भएर नआत्तिएर बिस्तारै, बाइकले पनि पिकअप नलिन सक्छ कि। ओ my God, view के रोड। मनाङ त सोचेको भन्दा पनि खतरा रहेछ मनाङ। अझ मनाङ हामी
गएको थियो।
पुगेकै छैन म चाहिँ। हेर्नु न बाटो सोलो न भन्दा के अरे डबल भन्दा सोलो नै आउनु होला गाइज बाइकमा चाहिँ। हामी चाहिँ अब बाध्यताले आइयो। हेर्नु न गाडीलाई पनि एकदम स्ट्रगल भएको छ नि त। हेर्नुहोस् त, अब एकजना गाडी आयो भने बाइक पनि पुरा साइड दिइहाल्नुपर्छ कि, त्यो त गाह्रो छ। राइडरहरू थुप्रै गएको रहेछ नि कि यो बेला। गाइज त्यो गाउँ हेर्नु न, त्यो गाउँ देखेर चाहिँ म छक्क परेको छु कि त्यो जाने बाटो कताबाट होला होइन, कति साँग्रो होला, त्यहाँको जीवनशैली कति कष्टकर होला कि, तैपनि घर चाहिँ एकदम मिलेर बनेको कति राम्रो गाउँ छ कि। म त्यसलाई एकपल्ट जुम गरेर पनि देखाउँछु है। हेर्नु न यो गाउँ अहिले क्लियर देखाएको छ होला घरहरू। अनि क्र्याक्सबाट खिचेछु र डाँडा काँडा यस्तो छ। ऊ उहाँको गाउँ पनि हेर्नु न, यस्तो ठाउँमा गाउँ छ। जुम गरेर तपाईँहरूलाई देखाउँछु कति टाढा छ कि। तलबाट बाटो यस्तो छ, तल तल बाटो, माथि चाहिँ पुरा गाउँ टपमा छ कि। हेर्नु त यस्तो, what a view guys. हेर्नुहोस् त, ऊ त्यहाँ गाडी आउँदैछ, हेर्न सक्नुहुन्छ। ऊ उहाँ टुरिस्टहरू पनि गइरहेछन्। अघिको टुरिस्टहरूको ग्याङलाई पनि देखेन, हात हल्लाइदिनुहोस् यता। ल अनि हेर्नु न यस्तो ठाडो उकालो छ। ऊ त्यहाँ बस्ती पनि कस्तो दामी बनिरहेछ र त्यहाँ झर्ना पनि खसिरहेछ। अघि टुरिस्टहरूको एउटा झुन्डै तल पछाडि थियो, तिनीहरूलाई अब क्यामेरै अन गरेन कि देखाउनु पाइएन। भ्यू हेरेर क्या डेन्जर छ कि यार बाटो। ओ my God. हाम्रै टोली ए पास्टुबा भ्यू त खतरा छ है, आउनै पर्ने ठाउँ। हेर्नु त तल भिड छ गाइज, हेर्नु तल कति छाँगो छ, तल सस्पेन्सन ब्रिज पनि छ, माथि हेर्नु न यता पनि झरना, माथि हेर्नु न कति हाइटमा हामी छौँ भन्ने कुरा तपाईँहरू यहाँ आएपछि मात्रै थाहा पाउनुहुन्छ। हैट हेर्नु न हामी कति टपमा छौँ। ऊ यस्तो कर्नर कर्नरमा जाने हो। नेपाली टुरिस्ट हुन् क्या, म त अघि विदेशी मात्रै थिएँ तल, विदेशी पनि रहेछन्। अब बिचरा थाहा क्या होला नि के बोलाउनु, विदेशी पनि रहेछन्। अघिको तल धेरै थियो नि विदेशीहरू, बिचरा थाकेको थिए, यस्ता बेला के बोलाउनु के होइन। झन् क्यामेरा अन भयो भने त बोलाउँथ्यो होला, के आँटै आएन। हेर्नु न यस्तो स्ट्रगल छ टुटान्टीलाई पनि। भाउजू उड्नु लागे के का प्या होला फेरि यहाँ तान्नु परेन यार बाइकले, पछाडि बोलेरोले के होला के गरे। हेर्नु न यस्तो एक्सट्रिम छ त यार रोड। धुलै खाएर भए पनि म सबैजनाको भिडियो कभर गर्छु गाइस।
स्प्लेन्डर आउँथ्यो होला त, स्प्लेन्डर ल्याएको।
ओहो हो, हेलो सर, साइकलमा यार सल्युट छ यार साइकलमा। बुढा राम्रा रहेछन्, हेलो गरे होइन। यो फेरि हेर्नु यहाँ, फेरि म दिगदार भइसकेँ आज। हामी पैसा दिँदा दिँदा पैसा दिँदा दिँदा उस आज यही पैसा दिएको मात्रै भिडियो बन्ने भयो गाइज। ल हेर्नु न, तल लमजुङदेखि भन्नु न बासुवा। के हो त? ओ लड्केला ल ए जाला फेरि यार। ए ए छोयो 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 यार।
तर साइड यस्तो गर्नलाई
हामी हर्नेटमा गइरहेछौँ, डबल डबल सन्देश
त्यो केही
सुहाएन रे सन्देश। ल हेर्नु न यस्तो डेन्जर छ कि बाटो। ल गाइज यस्तो डेन्जर छ कि बाटो,
रेक्टिफायरै गएको यसरी नै स्टार्ट गर्दै लिएर आएको।
कहाँ लैजाने?
भएन साथी, भएन यार।
कहाँ पुग्ने हो र?
अब पछाडि लाग्ने हो यहाँ, कहाँबाट जाने हो?
होइन, उयो यता चाहिँ कता पुग्ने?
यहाँबाट हुन्छ,
तानेर लान मिल्दैन?
यसरी नै लिएर आएको यहाँसम्म।
होइन, अब यहाँबाट बरु माथि तानेर लगेर गोडी भए तानेर लगे हुन्छ नि।
स्टार्ट भएन छ, स्टार्ट भएन छ।
जान्छ।
अति नै गाह्रो छ गाइज मनाङ आउन, अति नै गाह्रो। तर किक चाहिँ बोबाल मिल्छ। ट्रक हेर्नुहोस् है, ट्रकलाई चाहिँ ठुलो कटिङ चाहिन्छ होला फेरि। हेर्नु न गाडी ब्याक सरिरहेछ कि, गाडी ब्याक सरिरहेछ। यो पास भयो, ट्रक जान्छ कि जाँदैन? ट्रक पनि पास भयो, पास। ओहो हो, यो त किन झर्नुभयो? ल हेर्नु न, के अरे 15-16 मिनट मात्रै छ यार खिच्नु पर्ने। बाटो त झन् एक्सट्रिम त अब स्टार्ट भयो त। स्टोरेज फुल हुन लागिसक्यो गोप्रोमा। हिजोको भ्लग पनि मैले फोनमा राखेको छैन कि, फोनमा राख्नु पर्थ्यो। एट त्यो गाडी आउनु दिउँ, गाडी आइरहेछ कि। हेर्नु न ट्रकलाई पनि यस्तो स्ट्रगल गर्नु परिरहेछ नि जानलाई।
फेरि त्यो स्टार्ट बन्द भयो भने कसरी फेरि जाने?
चढेन है दाइ, जा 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 जा।
ऊ त्यहाँ माथि
हेर्नु न मनाङ राइड त्यति इजी पनि छैन गाइज, हेर्न सक्नुहुन्छ क्या गाह्रो छ। ल ल पास हो, pass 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 pass. ल दाइ चढ्यो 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 चढ्यो। Manang ride is not a joke guys, एकदमै रिस्की छ। सन्देश के आँट आएन त यार। हेट के हाल्ने? हे प्रभु बचाउनुहोस्। ओह्रालो बाबाले मम्मीलाई त झार्नु भएको छ त।
मम्मी
कति बेला आउनुभयो यार यहाँ यार? ओ यहाँ हामीले हाई गरे होइन र? सन्देश कति बेला त बुढा आएका है, साइकलमै आउनु पर्दो रहेछ। हेर्नु त लास्टै बाटो चिप्लो छ त। सन्देश तिमी केही नगरेर खुट्टा टेक्दै नटेके मलाई राम्रोसँग समात त बाबु, हामी त जाकिन्छौँ त छोरा यार यस्तोमा। ए केही नसिकाऊ, बाइक जता जान्छ जान्छ, त्यो घारी हाल्ने हो भने झन् अलि चिप्लिन्छ, यत्तिकै बोक्न दिउँ, इन्जिन ब्रेक लगाएर जाउँ। Hat last extreme, last extreme. Manang जस्तो त कहीँ पनि छैन होला। मनाङ राइड बवाल हुने भयो। ल के के गाउँ आयो यार यहाँ। हेट ल पास भइयो।
यहाँ पनि होला।
यहाँ भयो भने त म त बिहोस भइहाल्छु यार अहिले। त्यो पैसा उठाउने कि त्यो भैलीको ऊ गरेर लगभग 20-25 ठाउँ दिएर आइयो नि त। ल 50 रुपियाँको दरले पनि कति हुन्छ यार। लगाएछ हामी यो कुन ठाउँमा आइपुग्यौँ, तिब्बतियन होटल रहेछ यहाँ।
जगतमा आयो, त्यही हो कि जगत।
जगत रहेछ। अब 10 मिनट यहाँ हामी सबैलाई कुर्छौँ। झर त सन्देश कहाँ कहाँ आइपुग्नु भयो? यो कुन हो, कुन गाउँ हो गाइज हामीलाई ठ्याक्कै थाहा भएन। जगत लमजुङ रहेछ यो ठाउँको नाम। यो ठाउँको नाम चाहिँ जगत लमजुङ रहेछ। पछाडि पास्टर गएर आउन किन ढिला गर्नुभयो, अगाडि त एफजेडमा त गइसक्नुभयो, यहाँ बस्नु भएको छ। हामी एकछिन यहीँ होल्ड गर्छौँ। लो फेरि यहाँ
खाँथ्यो म।
हामी तलदेखि आज भिडियो यही मात्रै बन्ने भयो,
हुन्छ हुन्छ।
आज भिडियो यही मात्रै बन्ने भयो, यही मात्रै। आज तलदेखि अहिलेसम्म लगभग 20-25 ठाउँ भइसक्यो यस्तो। तर भ्यू चाहिँ जे जस्तो भए पनि गाइस भ्यू चाहिँ यहाँ तपाईँहरू अनेक हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु न माथिको पहाडबाट कस्तो खतरा झरना झरेको छ। अलि देखेन कि झरना, म तपाईँहरूलाई अलि अगाडिबाट देखाउँछु झरना। देखि चाहिँ देखिँदो रहेछ। हेर्नु न तल झरना कस्तो बवाल छ। अब यस्तो छ बाटो, जाम अब। ल यहाँ सानो बाबुले चाहिँ हामीलाई रेस्पेक्ट साथ फुल दिएका छन्। ए ल अनि त्यहाँ thank you. ल यिनी चाहिँ उहाँ दिनुहुन्छ, हामी तिनवटा बाइकको यहाँनिर राख्छु म रेस्पेक्ट साथ। हामी जाम, बाई।
बाई बाई बाबु।
ओ हो, यस्तोमा हायाबुसा ल्याएर आएको थियो यार GS films.
Racing
sports bike त 1300 सिसीको त्यत्रो हेभी बाइक। अहिले चाहिँ ठाडै ओह्रालो सुरु भएको छ। हेर्नु न अलि डिस्टेन्समा मेन्टेन गरेर हिँड्नु पऱ्यो। तल चट्टान पछाडि पनि बाइक आइरहेछन्। माथिको चट्टान हेर्नु न कत्रो छ। हट ए बाइक चाहिँ यति टच भएको छ कि यति टच भएको छ तल। एक त ग्राउन्ड क्लियरेन्स कम छ यसको। ओ my God, view हेर त सन्देश। वाह गाइज हेर्नुहोस् त भ्यू कडा छ क्या खतरा। यो डाँडोमा त हिउँ पनि पर्छ होला कि जाडो सिजनमा त यार। त्यो कालो कालो भएको डाँडामाथि टुप्पामा हेर्नु त, अमेजिङ भ्यू यार। म त नाङ्गो आँखाले हेर्नु पर्यो भाइजरलाई साइड लाएर। वाह, गोप्रोमा 2-3 मिनट मात्रै टाइम छ। अब यस्तो यस्तो भ्यू। अब मेमोरी कार्ड चेन्ज गर्नु पर्यो, अर्को मेमोरी कार्ड फेरि क्रप्ड भइहाल्छ कि। भिडियो खिचेको कति भ्लगहरू मेरो चौपट भएको छ। फास्ट एक्सट्रिम छ, एक्सट्रिम। राइट, केही शब्दै आएको छैन क्या बोल्ने।
म होप्लेस छु। ओहो हो, भ्यू हेर्नु त तल, खोला खोला के भन्ने नदी त्यत्रो। ल गाइज अहिले यहाँ झरना हेर्न सक्नुहुन्छ, अमेजिङ भ्यू छ यहाँ। हेर्नु त फोटोसोटो खिचिरहेछन्, म मोबाइलबाट पनि तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् त गाइज यहाँ क्या बबाल झरना यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, खतरा झरना छ। यहाँ हाम्रो पास्टर न्यामाहरू यता, पास्टर बुवाहरू, हामी यता छौँ। अनि कस्तो लाग्यो त पास्टर बुवा झरना?
एकदमै सुन्दर।
अनि बाइक राइडिङ तपाईँको त एक्सट्रिम लेभल फर्स्ट टाइम हो होइन?
यो चाहिँ फर्स्ट टाइम हो मनाङको यात्रा चाहिँ।
हजुर।
एकदमै यात्रा चाहिँ एडभेन्चरस भइरहेछ, रमाइलो भइरहेछ र एकदमै रमाइलो दृश्य पनि हेर्दै गर्दा यो पीडा चाहिँ केही पनि लागेको छैन, तर हात चाहिँ ठेला चाहिँ लगभग लगभग उठिसकेको छ।
हजुर हो, एकदम एकदम गाह्रो भएको छ हामीलाई अब, तर भ्यूले चाहिँ यो सबै दुःख पीडा बिर्साइदिइहाल्यो फेरि हामीलाई। र हामी यहाँ हेर्दैछौँ। सन्देश ठिक छ होइन? हेर्नुहोस् न यता यस्तो ठाउँमा सुद्धा यस्तो घर, अझ ढलानवाला घर, सब पिलर सिलर हालेर बनाएर छ, तर यो त धस्यो भने त जान्छ मर्स्याङदीमा। ओहो
ओहो ल
डेन्जर छ त यार भ्यू, जति हेरे पनि हेरिराखौँ जस्तो भ्यू, एकदमै खतरा छ यहाँ मर्स्याङदीको। हेर्न सक्नुहुन्छ यहाँनिर, हेर्नु त भ्यू। ल तपाईँहरू पनि घर बस्ने होइन, ब्याग स्याग प्याक गर्नुहोस्, यस्तो यस्तो लोकेसन हेर्न चाहिँ आइहाल्नुहोस्, होइन त पास्टर बा?
आइहाल्नुहोस् आइहाल्नुहोस्। ओके ल, हामी चाहिँ दुःखलाई केही दुःखै लागेको छैन।
बिर्सिसक्यो अघिको। गाइज हामी चाहिँ लमजुङमै छौँ, अब मनाङ जाँदैछौँ, तर यहाँको भ्यू जति हेरे पनि मनै नमर्ने छ के। यहाँ बाटोमा आउँदा जति दुःख पाइन्छ त्यो सब दुःख यो झरनाले बिर्साइदिन्छ। तपाईँहरू पनि यहाँ आउन नबिर्सिनु होला है त। हामी चाहिँ अब यो झरनालाई बाई बाई गर्दै अब मनाङतर्फ हामी लाग्दैछौँ र बाइक चाहिँ हामीले अगाडि राखेका छौँ। सन्देश जाउँ। र कहाँ न कहाँ सल्यानबाट मनाङ जाँदैछन् यो बाइकहरू। हेर्न सक्नुहुन्छ बाइकको हालत यस्तो छ, त्यही पनि तानेकै छ बिचरा, गिभअप गरेको छैन। सन्देश जाऊँ, 2 मिनट मात्रै छ टाइम। म हजुर मर्स्याङदी च्याम्चे रहेछ, च्याम्चे यो ठाउँको नाम चाहिँ च्याम्चे रहेछ, च्याम्चे बजार यस्तो छ गाइस। हामी यो च्याम्चे बजारलाई चाहिँ हामी बाट हामी हिँडिसकेका छौँ। ऊ यहाँ झरनामा हेऱ्यौँ, फोटोसोटो खिच्यौँ र अब चाहिँ म त मनाङ स्टार्ट भइसक्यो होला भने त मनाङ स्टार्ट भएर रहेनछ, यो चाहिँ लमजुङ नै पर्दो रहेछ। अब एक्चुअल मनाङ त भोलिदेखि स्टार्ट हुँदो रहेछ। आज चाहिँ हामी लमजुङ भित्रै छौँ। पास्टर बुवाहरू अगाडि गइसक्नु भयो, उहाँहरूलाई हामी भेटाउने कोसिसमा छौँ। खै गाह्रै छ भेटाउन त अहिले, यस्तो छ बाटो, कस्तो दामी देखिया छ क्या यो बजार, माथि पहाडहरू अनि बिचमा यो छ कि। ल हेर्नु न, रोक्दा रोक्दा हामीलाई ओहो ल ह्याप्पी सेम टु you.
हामीलाई 1000 रुपियाँ दक्षिणा दिनु।
हजार एक लाखै दिन मन थियो, तर भएकोभरि सबै खुल्ला पैसा सब हामी लमजुङ बजारदेखि दिँदा दिँदा लगभग 20-25 ठाउँ भइसक्यो। त्यतिमा खुसी हुनुहोस् है, हामी टाढा जानु छ, welcome. ल मान्छे पनि राम्रो, विचार पनि। ल हेर्नु न, आशीर्वाद तपाईँहरूले दिएको त ए बल्ल लाग्यो। भोलि आउँदा त दिनु पर्दैन नि। ए ल ल हामीलाई छोडिदिनुहोस् न, साइडबाट हामीलाई जान दिनुहोस् न है, ढिला भइसक्यो। साइडबाट हामीलाई जान दिनुहोस् हजुर, ढिला भइसक्यो।
नानो खै हल्का छोड त। ओ my God, view चाहिँ बबाल छ। हेर्नु न गाइज, भ्यू चाहिँ बबाल छ। फेरि यहाँ पनि हो हो, त्यहाँ पनि कोही निसँग। What experience यार, एक्सपिरियन्स भन्छ के भन्छ। भ्यू हेर्नु न बबाल छ। ठिक छ, रमाइलो हो। तर यहाँ चाहिँ माथि चाहिँ यो चाहिँ मलाई ठिक लाग्यो, किनभने यति टाढा टाढा एउटा बजारमा एउटा दुइटा हुनु ठिक हो। तलतिर त बाटै पछि थियो कि मोडै पछि, त्यो चाहिँ नराम्रो हो। ठिक छ, अब राम्रै हो। तर तिहारको बेला आउँदा चाहिँ हजुरहरूले खुल्ला पैसा चाहिँ लिएर आएर आउनु होला। मैले 100 रुपियाँ दिनु लाग्थेँ क्या, त्यो बढी बोली कि यतापट्टिको केटी, ए 1000 रुपियाँ दिनुहोस् न, नत्र भने म 100 रुपियाँ दिनु लाग्थेँ। अब के गर्ने गाइज, अलि राम्रो बाटो आएको छ, कुदम भेटाम पास्टर बुवाहरूलाई। उहाँको बाटो हामी जानु छ। हेर्नु न भ्यू कस्तो बबाल छ। च्याङ्राहरू, च्याङ्राले हान्ला के। उता मान्छेले नछोड्ने, उता बाटोले नछोड्ने। भ्यू हेर्नु त गाइज, कडा छ view. Oh my god view, oh Baahubali झरना, कडा छ त भ्यू यार। सन्देश होइन? ओहो हो, वाटर क्रसिङ, कडा भ्यू। यो त बाहुबली झरना, यो त मुस्ताङको जस्तै रहेछ त। यहाँ पनि मुस्ताङमा पनि छ कि यस्तै झरना। सन्देश, सन्देश बाबु, सन्देश, ल एउटा फोटो हानिदिइहाल त यतिकैमा, ल छिटो छिटो यतिकैमा हान्न, त्यही मोबाइलबाट भाउजूकोबाट खिचिहाल त, थम्बनेलमा राख्ने हुन्छ कि। ल ल है छिटो। ल गाइज, हामी चाहिँ च्याम्सेदेखि अलि अगाडि आएको, फेरि यहाँ बाहुबली झरना देखेको। हेर्नु न मेरो पछाडि खतरा झरना देखाएको छ, हेर्नुहोस् त, अमेजिङ, स्वर्गमै आएको जस्तो फिल भइरहेछ यहाँ। ओहो हो हो, भ्यू हेर्नुहोस् त यहाँ वरिपरि, यहाँ धेरैजना छौँ हामी यहाँ। ल भ्यू हेर्नुहोस् न, कडा छ भ्यू। र तपाईँहरूलाई नि यस्तै यस्तै लोकेसन हन्ट गर्न मनपर्छ भने घर नबस्नुहोस्, ब्याग स्याग प्याक गरेर मनाङ यात्रामा निस्किहाल्नुहोस् गाइस।
भिडियो भइदियो।
ल गाइस, अब चाहिँ हामीले फोटोसोटो पनि खिचिसक्यौँ। यो झरना जति हेरे पनि हित मरिँदैन। तपाईँहरू पनि यो झरना हेर्न आउनुहोस् गाइस। च्याम्सेदेखि हल्का अगाडि छ। अब चाहिँ हामी लमजुङ डिस्ट्रिक्टलाई छोडेर अब हामी मनाङतर्फ लाग्दैछौँ। एकपल्ट हेरिहाल्नुहोस्। बाइकलाई चाहिँ मैले यहाँ राखेको छु, हेर्न सक्नुहुन्छ। झरना हेर्नुहोस् न कस्तो बबाल छ। सन्देश कस्तो लाग्यो बाबु झरना?
रमाइलो ठिकै दामी बाबा।
बबाल छ होइन? ल तपाईँहरू पनि यहाँ हेर्न आउनुहोस् है त मनाङ जाँदा। हामी चाहिँ यहाँ च्याम्सेदेखि हिँड्न थालिसक्यौँ। एकपल्ट म हजुरहरूलाई फेरि गोप्रोबाट हाम्रो यो झरना देखाउँछु, कस्तो बबाल देखिएको छ झरना। र अब चाहिँ हामी सबै गइसक्नुभयो, हामी चाहिँ फटाफट मनाङतर्फ लागौँ। बस सन्देश भयो। ल गाइस, अरूभन्दा पनि यत्रो फुटेजहरू खिचिएको छु, गोप्रोले क्रप नगर्दै हुन्थ्यो कि फाइलहरू। हेर्नु न डाँडा काँडा कस्तो, यहाँ पनि पहिला झरना बग्थ्यो होला कि, खोल्सो छ तर अहिले बगेको छैन नि त। अब यही पहाडकै किनारै किनार हामी लाग्छौँ। उहाँ अलिअलि बाटो देखाएको छ नि, हामी त्यही किनारै किनार जान्छौँ गाइस। अब कति 3 बजेर लगभग 50 मिनट गइसकेको छ, 4 बज्न लागिसक्यो, तर यता घाम डुबिसकेको छ। हेर्नु न चट्टान, पुरा चट्टान चिरिरहेको छ कि।
चिर्या हो कि पहिल्यै चिरेरै बाटो बनाएर रहेछ। ए ऊ वहाँ पर जानु छ हामी। हैट, गोप्रो नै बन्द गर्नु मन लाग्दैन त गाइज, के हो यस्तो पुरा वालपेपर। यो त स्वर्ग जस्तो ठाउँ छ क्या हाम्रो नेपाल। गाडीले धुलो खुवाउने भयो। मम्मीले यस्तो भिडियो देख्नुभयो भने कस्तो मान्नु होला बिचरा, यस्तो ठाउँ रहेछ भन्ने मान्नुहुन्छ होला। गाडीले नमजाले धुलो खुवाउने भयो हामीलाई। गाडीलाई चाहिँ ओभरटेक गरौँ, हामीलाई साइड दिनु पर्यो यार। राइट, हेर्नुहोस् त भ्यू। ओहो हो, हेर्नु त त्यो डाँडामा हिउँ सब पग्लिसकेछ। हामी यही डाँडाको यो काखै काख भएर हामी जाँदैछौँ। तल यत्रो खोला मन्क्या छ, ऊ त्यहाँ अझ कटेरो जस्तो पनि बनाएर रहेछ। गाडीलाई चाहिँ ओभरटेक गरौँ गाइज। गुरु हामीलाई जान दिनुहोस्। गुरुले के पख भन्छन् त यार, हामीलाई खुरुको लगाएर अगाडि जान्दै के जान्थ्यो यार यिनको। मलाई त गोप्रो नै अफ गर्नु मन छैन कि। ओके, धन्यवाद धन्यवाद। हे ल गाइज, हामी चाहिँ यो पहाडको ओहो भ्यू हेर त सन्देश, जति हेरे पनि एउटा भन्दा एउटा बबाल, अर्को भन्दा अर्को बबाल होइन, खतरा ठाउँ। त्यही त मान्छे देश विदेशबाट अघि टुरिस्टहरू पनि कति धेरै आएको कि यही हेर्नलाई त हो नि। देश विदेशबाट मान्छेहरू किन मनाङ मुस्ताङ किन गर्छ भने बल्ल बुझे। हामी हाम्रै देशमा जन्मेर भए पनि यस्तो ठाउँमा हामी नआउनु भनेको त त्यो त ठुलो अपर्च्युनिटी गुमाएको हो गाइज। एकपल्ट चाहिँ हामी सबै नेपालीहरू चाहिँ नेपाल घुम्नै पर्दो रहेछ। ल उहाँहरू ओहो हो हो भ्यू हेर्नु त। हेलो हजुर,
यता यहाँबाट चाहिँ मनाङ सुरु भयो, खोला छ होइन,
ए यहाँदेखि म पास हामी त्यहाँ जाने हो,
त्यो बाटो यहाँ खोला तरेर
त्यो बाटो हो त्यो। ओहो हेर्नु त,
अहिले यस्तो बनाएको। यहाँ त पहिला केही पनि थिएन, यो खुल्ला यस्तै हो सबै।
ए
बाटोहरू थपेको छ कि सबै
हजुर,
सबै यो खुल्ला थियो।
ए भनेपछि त हेर्नुहोस् त गाइस, यो त हामी त यो डाँडा छ नि यो पहाडको। हजुर पास्टर भयो। अनि अहिले हामी त्यही उकालो भएर जाने।
अब यहाँनिर खोला छ, यो खोलावारी चाहिँ लमजुङ भयो, खोलापारी चाहिँ मनाङ भयो होइन।
हजुर हजुर, ए हजुर,
अब त्यहाँबाट जाने, अब यहाँबाट लगभग हाम्रो 1 देखि 1.5 घन्टा अर्को डेस्टिनेसन।
ए आज अनि हाम्रो स्टे कहाँ हुन्छ पास्टर बुवा?
अब थान्चो
थानकोट कि थानचोक?
थान्चो
थानचोक,
खान्छु खान्छु
थान्चो
खानचोक रहेछ।
थान्चो चो
खान्छु।
खान्चो, थान्चो, अँ थान्चो।
था था यो बाटो चाहिँ उताको नि, पहिला यो बाटो हुनुभन्दा अगाडि त्यो बाटो उ त्यो छ नि, त्यो बाटो चाहिँ ट्रायल रुट हो, ट्रायल रुट हो सबै।
हजुर, ए र हेर्नु त अमेजिङ भ्यू र बबाल रोड छ। हामी चाहिँ अहिले त्यही माथि डाँडाबाट हामी जान्छौँ। म आफै सकमा छु।
मान्छेले खनेर मान्छेले बनाएको ब्लास्ट गरेर
ए यो खनेर,
ढुङ्गा खनेर।
यो कुनै मेसिनहरू नाउ पनि छ क्या यहाँनिर।
ए अमेजिङ। हामी जाऊँ गाइस त्यहाँ। म सक्छु बाटो देखेर, म गोप्रो अन नै छोडिरहेको छु, अब अफै गर्नु मन लागेन कि सन्देश होइन। हेर त View, oh my God.
यो चाहिँ सबै मान्छेले बनाएको, यो आर्मीले यहाँ मरेको मान्छे
पछि सन्देश अर्को नेक्स्ट टाइम आयो भने ड्रोन लिएर आएर आउने, ड्रोन उडाउने, हामी यहाँ बाइक चलाएर जाने कि होइन।
काटेर बनाएको
तपाईँहरूको साथ सपोर्टले गाइज ड्रोन त के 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 आउँछ आउँछ, फेरि हामी नेक्स्ट टाइम आउँछौँ प्लिज। अनि यस्तो ठाउँ मैले तपाईँहरूलाई देखाएको छु, लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यहाँ भिडियो बनाइराख्नु भएको छ, हाम्रो पनि खिच्नुहोस् न यता।
ए घर बाहिर
ल तपाईँहरूको खिच्या छ यता यहाँ। ल जाऊँ। ल गाइज हामी चाहिँ अगाडिको यात्रा बढाउँ। ओहो हो हो, धन्न उहाँ पास्टर बुबा पहिल्यै पनि आउने जाने गरेको हुनाले एकदम सजिलो भयो। हेर न लाइट कस्तो, त्यहाँ सूर्यको लाइट क्या बबाल तरिकाले परिरहेको छ कि। आहा, अमेजिङ अमेजिङ, केही शब्दै छैन भन्नलाई। हेर्नु न त्यस्तोमा जाने रे, कस्तो देखेला अहिले त्यहाँ। यो बाइकले किन यस्तो आफै पावर अफ हुने अन हुने गरिरहेछ कि, यो इस्यु मलाई थाहा भएन के हो के हुन त यत्रो यस्तो ठाउँमा आएछ। लगभग 44,000 किलोमिटर चलिसक्यो, 7 वर्ष भइसक्यो, अहिलेसम्म पनि बाइकले मलाई त्यस्तो धोका दिएको छैन, इन्जिन खोलेकै छैन अहिलेसम्म, एकदम सपोर्ट गरिरहेको छ बाइकले। र प्रभुलाई पनि धेरै धेरै धन्यवाद, यति सुन्दर ठाउँ मलाई हेर्न यो अवसर दिनुभएको लागि। हामी कहाँ पुग्यौँ, मनाट प्रवेशद्वार हेर्नु त, ऊ त्यो ट्याक्सी कहाँ पुगिसक्यो। What a view guys. ओहो हो हो, हामी यहाँबाट घुमेर उता जाँदो रहेछ। मर्स्याङ्दी गाउँपालिका लमजुङ भ्रमण गर्नुभएकोमा धन्यवाद। अब नासो गाउँपालिकामा यहाँलाई हार्दिक स्वागत गर्दछौँ रे, धन्यवाद। नेसन रुरल म्युनिसिपालिटी मनाङ जिल्ला।
यो चाहिँ मनाङ भयो होइन, यो रुखबारी चाहिँ लमजुङ।
हजुर, र अब चाहिँ हामी मनाङ जिल्ला प्रवेश गऱ्यौँ होइन पास्टर बा?
अब बल्ल मनाङ सुरु चाहिँ भयो।
ल फाइनल गाइज हेर्न सक्नुहुन्छ त्यहाँ मनाङ जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत छ अरे। ल फाइनल्ली हामी मनाङ प्रवेश गरिसक्यौँ। हाम्रो आज चाहिँ डे 2 मा हामी सल्यानदेखि मनाङ प्रवेश हामी गरिसक्यौँ दोस्रो दिनमा। यो चाहिँ लमजुङ जिल्लालाई पछाडि छोडेर हामी मनाङ जिल्लामा हामी प्रवेश गऱ्यौँ। बाटो बन्दैछ गाइज, हेर्न सक्नुहुन्छ। यहाँ म त चिच्याएर हेर्नु न, गुफा जस्तो बनाएको छ। एक्साइटेडमा चिच्याएको छु। अरूभन्दा पनि म जाने बित्तिकै यो मेमोरीको फाइल चाहिँ म फोनमा राखिहाल्छु, किनभने यसको भर हुन गोप्रोले कति बेला क्रप गर्छ भनेर। अर्को मेमोरी हुन्थ्यो भने त म ढुक्क हुन्थेँ। बाइकलाई पनि गाह्रो भइरहेछ बिचरा। ड्रिम पुरा भयो मेरो ड्रिम। ए ए ए ए ए ए तलबाट हेर्दा साँगुरो जस्तो मानिन्थ्यो, अहिले त अघि हामी तल थियौँ अनि यहाँ चाहिँ यति ठुलो बाटो रहेछ त। न ओभरटेक नगरौँ, बिस्तारै जाऊँ, बाइकलाई पनि के मार पार्ने। ओहो हेर्नुहोस् त भ्यू कडक। Manang, we are in Manang. ए फेरि यहाँनिर स्टप लिनुपर्ने भयो कि हो, यहाँनिर रहेछ सबै कुरा।
खन्दाखेरि जतिजना चाहिँ छ नि ब्लास्ट हुँदाखेरि होइन, यो पट खिचेर ऊ भएको बित्तै बनाएको रहेछ।
यहाँनिर हामी एउटा स्तम्भ देख्छौँ। यहाँ चाहिँ यो बाटो बनाउँदै गर्दा मरेका मानिसहरूको यो चाहिँ यहाँ हो।
हजुर ए ए यहाँ के भएको बेला अरे पास्टर नेपाल?
यो ढुङ्गाहरू खन्दाखेरि ब्लास्ट गरेर गर्दाखेरि त्यसले खिचेर लागेर क्या।
गैर सैनिक व्यक्तिहरू चाहिँ
ए ल सैनिक जवानहरू प्राहु कुमार सिंह लामा अनि श्री चिन्ता बहादुर थापा, श्री श्यामबहादुर थापा र अन्य सबै व्यक्तिहरूलाई हृदयदेखि नै सम्मान र सल्युट छ। यो बाटो निर्माण उहाँहरू। एहे बाइकले किन बन्द भयो कि गाइज, यस्तो लोकेसनमा आएर रश्मि धोका नदेऊ न यार, मान्छेहरूले त they they, तिमीले त साथ नछोड। Thank God. धन्न मेसिन भए पनि मनको कुरा बुझ्छ कि गाइज। वाउ होइन सन्देश?
राइडरहरू थुप्रै ब्याक भइसक्यो। Wow, what a view guys. एहे, यहाँ त ठुलो छाङ्गो रहेछ त। हामी कति हाइटमा छौँ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। ओ हो हो हो, हेर्नु त हामी ऊ त्यहाँदेखि आएको। हैट कडा। सायद पहिला हिँडेर आउने बाटो चाहिँ यो हो भन्दै हुनुहुन्थ्यो ट्रेकिङको लागि। अनि खतरा छ ऊ, हामी जानुपर्ने अझ माथि हो कि कति हाइटमा जानुपर्ने छ। र बाइकलाई हेर्नु न, यहाँ बाइकको हालत यस्तो छ, साथ छोडेको छैन। Thank you lord. सबै कुरा यहाँ यस्तो छ।
Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours again. Life lessons come one in a dozen. The other 11 give something from nothing. I sit here looking for an answer. Maybe the biggest question was in the last chapter. You gave me the soul I have today. Without you, I never could have moved away. But now I see what you